उता भनेको तपाईँको रुकुम हो। यो स्कुल मैले पढेको है। अहिले त यो बिल्डिङहरू सब नयाँ बन्यो हो। अगाडि ढुङ्गा हो के? त्यो होइन के मुला, रोशनीसित भैलोमा नाचेको वाला स्टेप हान्दैन। आइज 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 सानै आइज आइज, घर जाऊ अब तिमी है, घर जाऊ। गएको यो त सानै, घर जा जा घर जा। डराउनु रहेछ फेरि बाइकको साउन्डदेखि। सो गाइज हामी निस्किन लाग्यो है। पारी मामा हुनुहुन्छ, मामाकोमा गएर खाना खाएर जाने हो। ए खाना खाएर जाने हो कि खाना उहीँ खाने हो। अनि हामी आज दाईको घरतिर पनि टुर हानिन्छ यताउति। यहाँ दाईलाई फोन आयो कि जाम। यसलाई बुरौलीको ढिक भन्छ के, बुरौलीको ढिक, बुरौलीको ढिक। सो गाइज हामी सानोमा स्कुल आउने बाटो यही हो कि, यही हो भन्दा नि अब यो त अहिले त मोटर बाटो खन्यो के रे, अब यतैतिर थियो भनौँ न हामी खुट्टाले हिँड्ने बाटोहरू पनि त्यो थाहै पाइन्न कि अहिले त कता कता खन्यो के के गरे भन्ने कुरै थाहै हुँदैन भने। यो साइडमा गाइज अहिले पनि टोटल खल्टुको रुख छ के, हामीले खल्टु भन्छौँ कि के भन्छ अरू ठाउँतिर है। यस्तो हुन्थ्यो खल्टु,
त्यही बाटोमा छ
बहुत खाइन्थ्यो यार। त्यो लेबाङ खोलाको पुल अझै छ होइन?
अर्को अझ अर्को छ त्यो बगाइदिएको नयाँ हो।
ए यो नयाँ, हामी हुने बेला काठको थियो क्या बाबु। यो घरहरू एकदम पहिल्यैदेखि थियो यार। यहाँ आरुको रुखहरू थिए, अझै पनि रहेछ, तर पहिला जस्तो रहन्छ, ठुल्ठुला हुन्थ्यो क्या आरुको रुखहरू। हामी स्कुलबाट आउने बेला टिपेर खाँदै आउँथ्यो आरु बखडा। यहाँ पनि रहेछ एउटा कुकुर बिचरा, त खानै नदिएर होला त्यस्तो भएको यार। अलिक पछि जानु पर्यो। अनु आइफोन राखेको छ न, पानीमा हाल्नै हाल्ता है हम तो, पानी में नहीं डालते है बेटे। ओ।
A few moments later.
अब हामी यहाँबाट गइन्छ के अर्जुन दाईको घर जाने, प्लस हामी खाना खान जाने मामाकोमा, बतासे भनौँ न। हरन त फेरि कडा खाएको मेरो त, मेरो हरन गाइज बिग्रेर मान्छेलाई चिसो लागेपछि रुगा लागेपछि घाँटी घ्यार घ्यार गर्छ नि, त्यस्तै बज्छ भने यार। बटाऱ्यो भने त एमटीले त फेरि टिनमा हरि तानिदिन्छ क्या, तर मैले दुईमा हालेँ भर्खर। ठाडै छ गाइज यार बाटो। अमृत डक्टरलाई पुरै थाहा छ क्या गाइज यतातिर बाटो, घुइँ घुइँ हिँडेर त अगाडि पुगिसक्यो। के हो बाबु? ऐसोल हो? ए अँ ऐसोल फले रहेछ त। ऐसोलु र चुत्रोको सिजन हो, चुत्रो भन्छन् के अरे उतातिर कपिलवस्तुतिर। आरू पनि रहेछ होइन। यो गाइज यहाँ हामीसँग जो आउनुभयो अमृतको भेना, मेरो ज्वाइँ भनौँ, ज्वाइँको घर यतै माथि हो कि अर्नाकोट भन्ने, त्यहाँ एयरपोर्ट नि बनाउने भनेर यस्तो बवाल छ अरे माथि चाहिँ म गएँ होइन। अनि यो भिर भनौँ न, यो भिरमा जति पनि रुखहरू छ टोटल सल्लाह हो कि, पुरै सल्लाह हो। बुर्तिबाङ यता पऱ्यो कि है। ओ भयो अनु आइज। सो गाइज हामी अलिकति माथि आयो है। अनि म तपाईँहरूलाई मैले पढेको स्कुल देखाउँछु कि।
माइत त यहाँ तल हो।
ऊ यो स्कुल हो कि मैले पढेको स्कुल। मैले त्यही कति 1 र 2 पढेँ होला के,
कहाँ यहाँ आएर त यहीँ तलै त हो नि, डिभिजन उकालो लासी।
1 र 2। अर्जुन दाई तपाईँले कतिसम्म पढ्नुभयो यहाँ? 9। अर्जुन दाईले 9सम्म पढ्नुभएको अरे। यस्तो दामी देखिन्छ क्या गाइज है।
पुटी लासी गर्दा यहाँ तल थियो त पहिला।
हामी उता गएको थियौँ कि, उता भनेको तपाईँको रुकुम हो। यो स्कुल मैले पढेको है। अहिले त यो बिल्डिङहरू सब नयाँ बन्यो हो। त्यो उता उताको त त्यो पुरानो नै हो त्यो बिल्डिङहरू उतातिरको।
त्यहाँ म त यहाँ
सही हो ल, एकै हाल्नु पऱ्यो नि गाइज यार।
हट, बाटो खराब रहेछ है गाइस, बाटो खराब रहेछ। ल विकास विनोद तिमीहरूको घर हेर यस्तो भयो। खै कहाँ हो नाङ्गी अनि यही अमृतलाई थाहा। पिकअप आयो गाइस। मेरो दिदीको घर यही हो गाइस। मामाको घर खानासाना खाएर अहिले हामी हाम्रो बुढो घर भनौँ न अर्जुन दाईको घरतिर आएको। अर्जुन दाईको घर त यहाँ हो कि गाइस, यहाँ भट्काइसकेको रहेछ, मलाई थाहै थिएन कि। अर्जुन दाईको घर यही पाखोमा थियो। यो चाहिँ हाम्रो माइलो मामाको घर हो। यो माइला घर कान्छा घर माथि हो, माथि कान्छा घर नि भट्काएर रहेछ। मामा घर चाहिँ यस्तै छ। यो माइलो मामाको घर, यो आँगन यति ठुलो लाग्थ्यो कि हामी टिको लाउन आउँथ्यो है दसैँमा। यस्तो छ गाइस। स्कुलबाट आएर यहाँ आएर बासी आँटो र मुही खाएर दुई भाइ पुरै सुकेको उत्तिसको उहाँ गएर दाउरा लिएर आउँथ्यौँ के, पुरै घारै काटेर दुई भाइले लटार्दै लिएको मलाई याद आउँछ यार। यताको भ्यू देख्न सक्नुहुन्छ गाइस। मेरो गाउँ चाहिँ यतै पारी हो कि, यहाँ भर्खर ढाकिएको ऊ उहाँ हो मेरो गाउँ, उहाँ हो के, ऊ उहाँ त्यो घरहरू छन् नि, हो यहीँ हो क्या मेरो घर। हामीले ब्यागहरू सब उहीँ राखेर आयौँ के, त्यहाँ ब्याग राखेर त्यहीँ मुनिबाट बाटो छ कि बिहान झरेर अनि तल गएर यस्तो घुमेर आयो हामी। अनि यहाँ पुरानो गाउँ भन्ने यतातिर हो, त्यहाँ बिहा रहेछ के, बाजासाजा बजाइराखन्। ऊ यो ढुरी, यो जुन कुहिरो लाख नि, यो ढुरीलाई तिन बहिनीको ढुरी भन्छ। सो अब यहाँ दाइहरूको खेत हेर्न जान्छौँ हामी तल, काफल नि छ भन्छन् के केटाहरूले। अनुप भाइ खै अघिको जस्तो डान्स हान्दैन हान्दैन
यो डान्स मुभ चाहिँ प्रसङ्ग भ्लगको बिहाको लागि त
त्यो होइन के मुला, रोशनीसित भैलोमा नाचेको वाला स्टेप हान्दैन।
बिर्सेँ यार मैले।
ल जाऊँ, काफल यहीँ छ रे गाइस, अहिले यसो खान पर्छ काफल। अनि यो मावला आउने बेला गाइस यो बाटो त यति ठुलो लाग्थ्यो कि मलाई यार, यत्रै छ यार अहिले। यो दाईहरूको खेत, दाईहरूको खेत होइन जग्गा भनौँ न, बारीहरू। ल यसो उहाँ पारी आङटारी भन्ने ठाउँतिर जान्छौँ। ट्याक्क प्योर बल्ल गाउँको भाइब सानो नि। फोहोर आएको बाबु त्यहाँ माथि बाख्राले चलाछन् क्या, फोहोर आएकै नखा अब उता गएर खाम्ला।
हो आएको मैले 3-4 चोटि थापिसकेँ भएन।
अब मुख त धोइ बरु केही हुन्न।
मसिनो चिजै आएको छ।
हिँड हिँड उता जाने होइन बुवा, हिँड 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 हिँड। यो आमा रहेछ गाइस, यिनीहरू चारवटा यसका बच्चा रहेछन् कि एउटै कलरको छ कि होइन बुवा?
पाठा कस्तो राम्रो पाठीहरू पनि खोज्छु म त।
सेटो यस्तो डुलेर खान्छन् गाइस यिनीहरूले घाँस रोजी बिनी। बनमाराले गाइस खायो हो खायो। गाउँका होनहार युवाहरू यस्ता यस्ती सबै सहर छिरे, के गर्ने कोही छैनन् हजुर गाउँमा, गाह्रो छ, सबै बुढापाका मात्र छन्। अब यस्तो छ क्या, अब यहाँ फेरि हामी बस्यो भने फेरि यहाँ फेरि तरुनीहरू छैनन्, फेरि छँदै छैनन् तरुनीहरू त। तँलाई त हाम्रो घरमा आमाले उस भनेछन् त, ल जसरी पनि भाउजू लिएर आउने काम तेरो भनेछन्, कसो हो
भनेखेर त्यही अलि पुरै गर्न नामुमकिन कुरा भएर अलि झ्याउ भयो क्या,
किन भयो नामुमकिन?
झ्याउ भयो।
ऐसलो हेर्नु गाइस, पोक्का पोक्का छ क्या। यता नि बजे बाजा त यार
उहाँ पारियो त।
हो र
आखिर के खाँदै हुनुहुन्छ यस्तो?
मसँग ब्लक भिटामिन
आखिर के खाएर यस्तो यङ एन्ड जवान हुनुहुन्छ हेर्न सक्नुहुन्छ।
फेरि के यस्तो यस्तो हो क्या गाइस खाली त। अस्ति भर्खर गाइस म 20 वर्ष लाएँ होइन, त्यही पनि म 16 वर्षको जस्तो देखिनी यस्तो खाएर।
20 पनि पुरा होइन दाइ, रनिङ भएको
20 पनि पुरा होइन, रनिङ हो मेरो त।
19 पुरा 20।
19 पुरा भएर 20मा रनिङ। ठेल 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 आउनु ठेल। माथि 135 केजी हो क्या फेरि, त्यो रेप नहाने फेरि भाइलाई उचित्याउँछ। ए गाह्रो पऱ्यो गाई चाहिँ। ठेल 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 ठेल, ढुङ्गा हान्छ ढुङ्गा, अब जान्छ होला जान्छ होला, अगाडि ढुङ्गा हो के। ओइ गयो। सो गाइज, हामी अघि तल दाइकोमा जाने बेला यहाँ बाइक राखेको थियौँ। पानी परेको अहिले त हरि पानी पऱ्यो। मैले त अघि नै भ्लग त स्टप गरेर हामी तल एउटा घरमा अर्जुन दाइले चिनेको घर रहेछ, त्यहाँ बसिरहेको थियौँ कि। अनि पानी त झन् रोकेला जस्तो लागेन, अनि हामी निस्किएको के।
हजुर।
हेर्नु, यता थाल्नु। के भयो ए?
ल ल।
ल पेल पेल पेल, धकल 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 धकल। ल ल, पर्सङजी आउँदै हुनुहुन्छ ल।
हामी गाइज यस्तो पानीमा भिज्यो कि आज हामीले बाइक लिन नसकेर उहीँ तल देवीस्थान बाइक राखेर हामी माथि आएको। अनि हाम्रो फिसिङ गर्ने प्लान चाहिँ हामीले क्यान्सल गर्नु पर्ला जस्तो भयो। भोलि चाहिँ हामी थाहा छैन, हामी यहाँ गाउँ छोड्दैछौँ। जाडो छ क्या गाइज, यस्तो जाडो हेर्नु, म यस्तो हुडी लगाएर यस्तो नाच्दै हिँडेछु। बाटो हेर्नु कस्तो हो, बाटो देखाएर बाबु बाटो।
बहुत मुस्किल।
अनि त्यही हो गाइज, अनि राम्रोसँग भ्लग पनि गर्न पाइनँ कि पानी परेको पऱ्यो, मोबाइल अफ भएर भिजेर लिचिप्प परेर। अनि भोलिको चाहिँ हामी आएको आज 2 दिन भयो, भोलि तेर्सो दिनमा चाहिँ हामी फिसिङ गर्न जाने भन्ने प्लान थियो। फिसिङ चाहिँ क्यान्सल होला जस्तो छ, त्यही पनि अमृत डक्टरले जाने हो भन्दैछ, पानी नआउनु पर्ने के। त्यही भएर भोलि चाहिँ हामी हेरौँ कता हुन्छ है। भोलि चाहिँ लगभग गाउँ छोडिन्छ होला। सो अब गुड नाइट भन्ने त होला नि अनु। अब see you on the next vlog.